मायाको सिकारी शिकार खेल्न चाहन्छु, मन पर्यो मैचिङ तिमी दिलमा बेर्न चाहन्छु, मेरो दिलको प्लेन तिम्रो दिलमा ल्यान्ड, घर घर सोध मैचिङ तिम्रो बाउ पनि दुर्गेशको फ्यान। त्यो प्रायः मेरो गीतहरू गाडीमा बजाउनुको कारण चाहिँ ड्राइभरहरूलाई निद्रा नलाग्नु भन्ने कारण। दाइले भन्छन् त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा। धेरै स्ट्रगल गरेँ यो कान्तिपुर मलमा, धेरै रात भोकभोकै चाउचाउ खाएर बिताएका रातहरू पनि छन्।
बिचमा यसो दुर्गेश थापाले अलिकति एटिट्युड देखाउँछ भन्ने पनि सुने जस्तो लाग्यो, के थियो? बिचमा मातिनु भएको हो कामले?
एकचोटि माओवादीले चाहिँ मलाई धेरै राम्रो नाच्छ भनेर छोपेर पनि लानुभयो होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ म भागेर पनि आएँ होइन, मेरो मम्मीले ल्याएर चाहिँ आउनुभयो। आज मैले दो बाटोमा राम्री केटी देखेँ, त्यही केटीको नाम ठेगाना मेरो दिलमा लेखेँ, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, सेल्फी खिचौली ए मैया रातो सारीमा।
PRACHI
यो प्राची हो,
खै म को हुनुहुन्छ
प्राची चाहिँ मेरो अब के भन्नु अब जस
भन्नु न। अब फर्स्ट टाइम दुर्गेश थापाले आफ्नो गर्लफ्रेन्डको नाम मजाको टिभीबाट, त्यो पनि मेहेन्दी लगाएर होइन, रिभिल गर्नु।
होइन, मलाई चाहिँ उहाँले जस
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र आज मैले ल्याएको गेस्ट चाहिँ सायद फर्स्ट टाइम हुनुहुन्छ मजाको टिभीमा। एकदमै रुचाइएको, तपाईँहरूले कतै ट्राभल गर्दाखेरि गाडीमा उहाँको गीत नबज्ने कुनै गाडी छैन होला र सबैजना सानो बच्चाहरूदेखि लिएर बुढो मान्छेहरूसम्मकोले मन पराउनु भएको दुर्गेश थापा हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you अमृताजी र मजाको टिभी मजाको युट्युब हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता भगवान्लाई म दुर्गेश थापाको फेरि पनि नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम।
तिज कतिको लागिरहेछ?
तिज त्यति धेरै भन्दा पनि अब भिडियो आइरहेछ, तर सेलेक्ट गरेर काम गरिरहेको छु, हल्का लागिरहेछ भन्दा हुन्छ।
तपाईँको गीत चाहिँ मैले अघि भनिहालेँ नि होइन, जुन गाडीमा चढ्यो, जता सुन्यो, जता गयो त्यतै दुर्गेश थापाको गीत घन्किनुको राज चाहिँ के हो?
म चाहिँ प्रायः जसो गीतहरू बोरिङ हुने टाइपको गीतहरू बनाउँदैन, कि चाहिँ मान्छेहरूलाई सुन्दाखेरि हाँसो उठोस् कि त मान्छेहरूलाई इन्टरटेनमेन्ट दियोस् त्यो गीतले होइन, त्यो बनाउँछु। प्रायः जसो मेरो गीतहरू गाडीमा बजाउनुको कारण चाहिँ ड्राइभरहरूलाई निद्रा नलाग्नु भन्ने कारण ड्राइभ गर्दाखेरि चाहिँ
कसैले भन्नुहुन्छ त्यस्तो?
मलाई चाहिँ म सुदूरपश्चिमतिरको ड्राइभरले चाहिँ तपाईँको गीत बजाएर गाडी चलाउँदाखेरि मजा आउँछ, निद्रा लाग्दैन, निद्रा पनि खुल्छ भन्नुहुन्छ क्या, त्यो भएको
दुर्गेश थापाजीलाई एउटा इन्सिडेन्ट बताइदिन्छु, त्यो खुसीको कुरा पनि होला उहाँलाई। एकजना फुच्चेलाई मैले सोधेको थिएँ, मुभी हेर्छौ भनेर सोधेको थिएँ, अनि त्यसपछि हेर्छु भने कसको हेर्छौ भनेको दुर्गेश थापाको रे, मनपर्ने हिरो को हो भनेको दुर्गेश थापा रे होइन। यस्तो बच्चाहरूदेखि लिएर होइन ठुलो एजको मान्छेहरूलाई पनि मन पर्नुको कारण पनि त्यही हो, रमाइलो रमाइलो खालको गीतहरू गाउने भएन।
रमाइलो खालको। र अहिलेको टिनेज बच्चा बच्चाहरूलाई चाहिँ हुने चाहिँ गेटअपहरू मैले चाहिँ त्यति त्यो भिडियोहरूमा युज गर्छु। म अलि स्टाइलिस लुगाहरू लगाउने गर्छु र आफूले आफूलाई अलि स्टाइलिस बनाएर हिँड्छु। त्यो भएको हुनाले नि बच्चाहरू धेरै फ्यान हुनुहुन्छ, यो जेनेरेसनको बच्चाहरू पनि फ्यान हुनुहुन्छ। र बुढापाकाहरू चाहिँ कस्तो फ्यान हुन्छ भन्दाखेरि मैले उखान टुक्कालाई बढी ल्याएर चाहिँ गीत बनाउँछु। कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्ने गीत थियो, त्यो उखान टुक्कालाई यतातिर ल्याएर कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा होइन, जस्तो रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो छ, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु, यस्तो अलिक फनी टाइपको गीतहरू अलिक क्याची टाइपको हुन्छ। त्यो भएको हुनाले नि बुढापाकाले पनि मन
ड्रेसअप राम्रो गर्छु भन्नुभयो, आज मेरो स्टाइल चोरेर मेरै लुगाको कलर लिएर आउनु भएको छ जस्तो
त्यो त मैले तपाईँलाई पहिला भनेको थिएँ, आज यो लाएर आउँदैछु, तपाईँले त्यो लाएर आउनुभयो चाहिँ तपाईँले चाहिँ चोर्नुभयो एकदम।
थाहा पाएर होला होइन। त्यही त, एउटा गीत गाएर रमाइलो गरिहालौँ न त। मलाई मनपर्ने चाहिँ त्यो छेत्रीको छोरो हिरो छ, ट्रोलहरू पनि बनिरहेको हुन्थ्यो होइन, त्यो सुनौँ।
ओके। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, मायाको सिकारी शिकार खेल्न चाहन्छु, मन पर्यो मैचिङ तिमी दिलमा बेर्न चाहन्छु, मेरो दिलको प्लेन तिम्रो दिलमा ल्यान्ड, घर घर सोध मैचिङ तिम्रो बाउ पनि दुर्गेशको फ्यान।
अनि जहिले आफ्नै अनि आफूको मात्रै छेत्रीको मात्रै, अनि बाहुन चाहिँ के भन्छ ट्रोल पनि आएको थियो, अनि छेत्रीको छोरो हिरो भए बाहुनको छोरो चाहिँ जिरो भनेर के हो यस्तो? अनि बाहुनको लागि नि गाइदिनु, अरूहरूको लागि नि गाइदिनु।
सबैको लागि हुन्छ। जस्तो मगरको छोरो म स्टेजमा गएँ भने त्यहाँ कुन जनजाति कुन जाति हिसाबले चाहिँ को बढी छ होइन, त्यहाँ त्यो अनुसारले अब मगरहरू हुन्छ, मगरको छोरो नि हिरो छ भनेर गाउँछु, गुरुङ छ भने गुरुङको छोरो नि हिरो, सबैलाई समेटाइ हुन्छ गीतमा चाहिँ। अब आफू छेत्री भएको हुनाले चाहिँ त्यो गरेँ मैले।
मोडलिङमा पनि एकदम राज गर्नुभएको छ होइन, अनि गाउन पनि त्यत्तिकै हुनुहुन्छ, आफै शब्दहरू पनि लेख्नुहुन्छ। कसरी टाइम मिलाउनुहुन्छ? कतिको टाइम हुन्छ नि एक्लै बसेर एकान्तमा बसेर लेख्नुपर्ने मान्छे हो कि यताउता कहीँ जाँदा फुरिहाल्छ कि?
म ड्राइभ गर्दा गर्दै फुर्छ होइन, म गाडी चलाउँदा चलाउँदा पनि फुराउँछु। त्यसपछि अब प्रायः जसो गीतहरू चाहिँ म अलि फुर्सदिलो टाइममा चाहिँ गर्छु कि, किनकि गीत भनेको मैले 6 महिनामा एउटा रिलिज गर्छु, तर त्यो गीत राम्रो होस् भन्ने चाहना हो मेरो होइन। धेरै नगरौँ, एउटै गाउँ र थोरै खाउँ मिठो खाउँ भन्ने मेरो चाहना हो। त्यो भएको हुनाले नै
आफूलाई चाहिँ मजा आउने हुन्छ नि स्टेजमा पर्फर्म गर्दा, कुन गीत हो गाइदिनुहुन्छ?
मलाई ओटे ओटे भिरबाट लोटे यस्तै यस्तै गीत गाउँछ गलकोटे। मेरो घर गलकोट हो, गलकोट बागलुङको गलकोट भन्ने ठाउँमा हो। त्यो भएको हुनाले हामी बच्चामा गाइने गर्थ्यो, त्यो कसैको बिहामा गएर दुलाई फर्काउने बेलामा बाटोमा गाउँछ नि, त्यतिखेर गाउने गीत हो। त्यो भएको हुनाले चाहिँ त्यो गीत गाउँछु। यसमा दाजु र भाइको यसमा चाहिँ अलिकति लफडा टाइपको गीत छ होइन। दाइले चाहिँ यस्तो नगर उस्तो नगर, भाइले चाहिँ होइन यस्तो गर्नु, म उमेरै यस्तै हो भन्ने टाइपको थिममा लेखेको थिएँ। कसले कुरा लगाइदियो मेरो जेठो दाइलाई, कसले कुरा लगाइदियो मेरो जेठो दाइलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई। दाइले भन्छन् त बाहिर नजा गाउँमा हल्ला नगरे के मजा, दाइले भन्छन् त बाहिर नजा गाउँमा हल्ला नगरे के मजा। आफूलाई चाहिँ गाउँमा हल्ला गर्न मन लाग्ने, दाइले चाहिँ बाहिर नजा भन्ने टाइपको होइन। जेठो दाजु मेयर भयो, माइलो दाजु पुलिस, गाउँले भन्छन् त त केटो रमाइलोमा भुलिस, यस्तो यस्तो टाइपको गीतहरू छ यसमा चाहिँ।
हजुर, हेर्दाखेरि अलिकति चुलबुले टाइपको होइन त्यस्तो देखिनुहुन्छ। बच्चा बेलादेखि चाहिँ कस्तो हुनुहुन्थ्यो हुन्छ नि, बचपना कसरी गएको थियो? चुलबुले नै भएर गयो कि अलिकति सिरियस पनि हुनुहुन्थ्यो कि?
म बच्चामा पनि यस्तै हो मेरो, म अहिले त्यति हाई पनि होइन, त्यति लो पनि होइन, मिडियम टाइपमा एउटा फ्यामिलीमा जन्मेको छोरा हुँ। मेरो ड्याडी इन्डियन आर्मी हुनुहुन्थ्यो र म इन्डियन आर्मीमा ड्याडी अब गाउँमा त यस्तो हुन्छ कि अब लाउरेको छोरो लाउरे हुनुपर्छ होइन, ब्रिटिसको छोरो ब्रिटिस नै हुनुपर्छ भने मेरो ड्याडी चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो। मलाई इन्डियन आर्मीमा लानुभयो अनि त्यहाँ गएर म बच्चामा पनि एकदम त्यो फिजिकलहरूमा एकदम फास्ट थिएँ कि म, अनि भर्ती पनि भएँ। अनि त्यसपछि मलाई त्यहाँको जुन उपल्लो पोस्टकोले तल्लो पोस्टकोलाई अलि हेपेर बोल्ने त्यो भएपछि मसँग त्यो सहन शक्ति भएन। अनि त्यसपछि म त्यहाँबाट भागेँ, अनि भागेर चाहिँ घरमा आएँ होइन। घरमा त्यति रेस्पोन्स राम्रो दिनु भएन ड्याडी मम्मीले होइन। अब एउटा भर्ती भइसकेको छोरो घरमा आउँदा कसलाई नै मजा लाग्छ। त्यसपछि म काठमाडौँ भौतारेँ, यहाँ बसन्त थापा दाईसँग म यहाँ काठमाडौँ आएँ। यहाँ आएर चाहिँ धेरै स्ट्रगल गरेँ। यो कान्तिपुर मलमा धेरै रात भोकभोकै चाउचाउ खाएर बिताएका रातहरू पनि छन्। र डान्स रेस्टुरेन्टमा छिरेँ। डान्स रेस्टुरेन्टमा छिरेर मैले लगभग नेपाल काठमाडौँको 80% डान्स बारमा काम गरेँ। त्यसपछि साइड डान्स नाचेँ म 50-60वटा चाहिँ शङ्कर विशी, हाम्रो बबु दाई, योभन्दा हाम्रो अघिल्लो चाहिँ जुन अघिल्लो पिरियडको मोडलहरू हुनुहुन्थ्यो उहाँहरूको पछाडि पछाडि नाचेँ। धेरै स्ट्रगल गरेर अहिलेसम्म यहाँसम्म आएको छु। अझै पनि केही गरे जस्तो लाग्दैन, अझै धेरै माथि पुग्नु छ जस्तो लाग्छ मलाई चाहिँ।
डान्समा चाहिँ एकदमै एनर्जी पनि आउँछ, त्यो एक्सपिरियन्स अनि त्यो भित्रदेखिको त्यो मनले खोजेको कुरा त्यही हो, त्यो भएर पनि होला होइन?
म यहाँ आउन बित्तिकै डान्स रेस्टुरेन्टमा छिरेँ होइन। डान्स रेस्टुरेन्टमा त हिन्दी गीतहरू बढी हुन्थ्यो होइन। मलाई टिपिकल त्यति नाच्न आउँदैन, त्यो फास्ट पार्टको गीतहरू मोडर्न डान्सहरू चाहिँ आउँछ, किनकि अब हिन्दी गीतमा बढी नाचेर हुन्छ नि त डान्स रेस्टुरेन्ट बारमा, अनि त्यसपछि क्यासिनोतिर। अनि त्यो भएको हुनाले मोडर्न डान्स चाहिँ अलि एनर्जीसित गर्छु म, एकदम मजा आउँछ।
मजा आउँछ। हजुर, बचपनको कुरा त गर्नुभयो, अनि बिचमा यसो दुर्गेश थापाले अलिकति एटिट्युड देखाउँछ भन्ने पनि सुने जस्तो लाग्यो, के थियो? बिचमा मातिनु भएको हो कामले?
म कहिले पनि म यस्तो मान्छे हो, सुखमा कहिले पनि मातिँदैन होइन, दुःखमा म कहिले पनि आत्तिँदिनँ होइन। त्यही भएर पनि आज दुर्गेश थापा छु जस्तो लाग्छ होइन। म आफूभन्दा सानोलाई पनि त्यही रेस्पेक्ट दिन्छु, आफूभन्दा ठुलोलाई पनि त्यही गर्छु। र अहिलेसम्म मलाई यो मिडिया फिल्डमा मसँग जति पनि इन्डाइरेक्ट रूपमा नभेट्ने मान्छेले चाहिँ मलाई हेर्दाखेरि चाहिँ घमण्डी होला भन्नुहुन्छ होइन, तर मेरो सङ्गत गरेको मान्छे अहिलेसम्म मलाई दुर्गेश हेर्दा यस्तो थियो तर यस्तो छ भन्नुहुन्छ कि। अहिलेसम्म म मिडियाको मान्छेसँग कसैको चित्त पनि दुखाएको छैन र अहिलेसम्म सबैले माया गर्नुहुन्छ। त्यही भएर त अहिलेसम्म टिक्यो होला, नत्र भने त ब्याक होम हुन्थ्यो होइन, ब्याक टु होम हुन्थ्यो होला।
त्यो भएको हुनाले नि म आफूले आफूलाई घमण्डी लाग्दैन। उहाँको हेराइ जस्तो फोटोमा अलि एग्रेसिभ आउँछ, अनि त्यो भएको हुनाले चाहिँ घमण्डी होला भन्नुहुन्छ क्या। त्यो भएको हुनाले चाहिँ
गीत लेख्न गाउन चाहिँ कति कति वर्षको उमेर भएको थियो ठ्याक्कै सुरु गर्दाखेरि याद छ?
गीत मैले यो गीत गाउने चाहिँ भन्दा पनि नाच्ने चाहिँ म सानैदेखि स्कुलमै नाच्थेँ होइन। एकचोटि माओवादीले चाहिँ मलाई धेरै राम्रो नाच्छ भनेर छोपेर पनि लानुभयो होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ म भागेर पनि आएँ होइन। मेरो मम्मीले ल्याएर चाहिँ आउनुभयो। त्यसपछि काठमाडौँ आइसकेपछि म गीत एल्बम गराएँ। एल्बम गरिसकेपछि त्यति गीत एल्बम भएन, अनि म मोडलतिर लागेँ। मोडलमा राम्रो रेस्पोन्स भयो। रेस्पोन्स भइसकेपछि मोडलमा राम्रो रेस्पोन्स आउन लागिसकेपछि म अब जस एउटा राम्रो मोडल भएँ। सबैले चाहिँ एउटा पारिश्रमिक ल्याउने मोडल भइसकेपछि अब म गीतको चाहिँ म पहिलादेखि गीत गाउने भनेको थिएँ कि, अनि त्यो भएको हुनाले एउटा गीत गर्छु नि त भनेर गीत गरेँ। मुद्दा हालिदिन्छु।
तर गीतले यति धेरै हिट भएको दुर्गेश थापा नै होला भन्नाले मोडलिङ पनि गर्नुहुन्छ, तर मोडलिङ भन्दा पनि गीत चाहिँ दुर्गेश थापाको मन पराउँछ है।
मेरो चाहिँ स्टेजमा एकदम झुम्ने टाइपको गीत हुन्छ। म एउटा महोत्सवमा गएको थिएँ, त्यतिखेर जाँदाखेरि प्रायः जसो गायकहरू गाउने यस्तो झोक्रेर हेर्थ्यो कि अडियन्सहरू होइन, तर त्यहाँ त एकदम रमाइलो गर्न आइरहेको हुन्छ नि त। त्यो भएको हुनाले यस्तो खालको गीत गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर मैले त्यो कन्सेप्ट गराएँ। जुन कन्सेप्ट थियो मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
यो पनि सुनिहालौँ न।
हजुर, ओके, यो मेरो फर्स्ट गीत हो जुन यो गीतले चाहिँ मलाई दुर्गेश थापा भन्ने एउटा गायकको ट्याग दिएको थियो। यो गीत गाउन चाहन्छु। आज मैले दो बाटोमा राम्री केटी देखेँ, त्यही केटीको नाम ठेगाना मेरो दिलमा लेखे। उनको घरमा माग्न जाँदा बाउले पढाइ सोधे, घरिघरि मधाइरहँदा गुन्डा लाएर गोधे। यो ज्यान फालिदिन्छु म त्यो ज्यान फालिदिन्छु, म यसै बिग्रिए म उसै बिग्रिए, मेरो दिल मेरो दिल मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
कस्तो चोर्नु भएको छ कि छैन तपाईँको दिल?
दिल त अब कतिले चोरे चोरे भन्ने कुरा।
अनि हुन्छ नि अब एउटा दुर्गेश थापा भन्ने बित्तिकै होइन, दुर्गेश थापा भन्ने बित्तिकै धेरैजना फ्यानहरू हुनुहुन्छ होइन, प्रपोजलहरू कतिको आउँछ फेसबुकमा मेसेजहरू I love you भनेर, एकदम दुर्गेश थापा मलाई तपाईँ एकदम मनपर्छ भनेर।
सर्वप्रथम त म के भन्छु भने भगवान्, दर्शक श्रोता भनेको मेरो भगवान् हो होइन। उहाँकै कारणले नै आज म यो स्थानमा छु। म भगवान्को दर्जा दिन्छु दर्शक श्रोतालाई। त्यो भएको हुनाले म कहिले पनि त्यस्तो नेगेटिभ थिङ्किङ म कहिले दिँदैन। उहाँहरूले गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ मलाई तपाईँको गीतहरू अब फर्स्टमै कसले I love you त कसले सोसियल पनि भन्दैन होइन। अनि त्यो भएको हुनाले म तपाईँको गीत मनपर्छ यताउता भन्नुहुन्छ, म thank you भन्छु। त्यस्तो म्यासेजहरू आउँछ, तर म चाहिँ त्यसरी डिपली जाँदैन, किनकि म एउटा सेलिब्रेटी हो। भोलि बिहान स्क्रिनसट हुन्छ, हरेक कुरा हुन्छ होइन, एउटा साइबर क्राइम लाग्न सक्छ, हरेक कुरा हुन्छ। त्यो भएको हुनाले नै म यो कुराहरूमा चाहिँ त्यति त्यसलाई चाहिँ पोइन्ट गरेर चाहिँ म म्यासेज गर्दैन। Hi hello how are you fine, अनि नयाँ एल्बम आउँदैछ, यस्तो त्यति कुराहरू चाहिँ म दिन्छु।
हातमा मेहेन्दी लगाएको देखेँ नि त मैले दुर्गेशजीले, कसको नाम हो?
दुर्गेश नाम छ।
होइन होला, P जस्तो देख्छु त म, एकचोटि क्यामेरामा देखाइदिनु।
हो, डी then Durgesh डी हो, डी हो, डी।
दुर्गेश होइन, के छ प्री खै यहाँ आई पनि छ लास्टमा, अगाडि पी छ,
के छ यो?
PRACHI खै म
प्राची हो, प्राची।
को हुनुहुन्छ
प्राची चाहिँ मेरो अब के भन्नु अब जस
भन्नु न। अब फर्स्ट टाइम दुर्गेश थापाले आफ्नो गर्लफ्रेन्डको नाम मजाको टिभीबाट, त्यो पनि मेहेन्दी लगाएर होइन रिभिल गर्नु।
होइन, मलाई चाहिँ उहाँले जस चाहिँ प्राची हो उहाँको नाम। अनि उहाँले चाहिँ यतिकै लेखिदिनु भन्दा थियो, लेखिदिनु भएछ कि नाम चाहिँ खास चाहिँ यहाँ लेख्नुभएको थियो है, यहाँ दुर्गेश लेख्नुभएको थियो यहाँ चाहिँ। अनि पहिला चाहिँ यहाँ चेक गर्नु,
अनि तपाईँ दुर्गेश भनेर झुट बोलिदिने, अनि अघि यहाँ हातमा
मैले यहाँ सोध्नु अघि भनेर ए हातमा भन्नुभयो, तर मलाई थाहा भएन नि त।
झुट बोल्न खोज्नु भएको थियो तर झुट पक्रिहाल्यो। शुभकामना छ तपाईँको माया प्रेमको लाइफ पनि एकदम राम्रोसँग जाओस् होइन। अनि जुन यो साङ्गीतिक इन्डस्ट्रीमा मोडलिङतिर पनि राम्रो गर्नुभएको छ, यो धेरै लामो समयसम्म टिकोस्, शुभकामना।
Thank you. र मजाको टिभी र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा दुई चार शब्द होइन भलाकुसारी गर्न पाइयो। मेरो फ्यानहरूसँग मेरा चाहिँ आउने एल्बमहरू, मेरो चाहिँ गतिविधिहरू तपाईँले चाहिँ तपाईँको च्यानलबाट चाहिँ एउटा बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले अन्तिममा दुर्गेशजीलाई चाहिँ साउन तिज आउँदैछ होइन, हामी तिजकै माहौलमा छौँ, त्यो भएर तपाईँको गर्लफ्रेन्ड जो हुनुहुन्छ उहाँको लागि एउटा आफ्नो मन परेको गीत गाइदिनु होला अन्तिममा, तिजको शुभकामना टाइपको अब त्यो गीत गाएर।
गर्लफ्रेन्ड भन्न त मिल्दैन, उहाँ चाहिँ मेरो साथी हो होइन।
ल जे होस्, ल ओके।
मेरो योभन्दा अगाडिको राम्रो गीत भएको थियो सेल्फी खिचौला मैया भन्ने गीत, त्यो गीत म गाउन चाहन्छु। पोहोर किन्या स्कुटीले घुम्यौ होला सहर, पोहोर किन्या स्कुटीले घुम्यौ होला सहर, यो साल पुरा गरिदिउँला आइफोन किन्ने रहर, पाउजु पाउमा ए मैया चुरा नारीमा, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, सेल्फी खिचौली ए मैया रातो सारीमा, सेल्फी खिचौली ए मैया रातो सारीमा। Okay, thank you.
Thank you so much.
Okay, bye bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।